कैलालीको लम्कीमा बाल कल्याण संघ टिकापुरद्वारा सञ्चालित रूपान्तरणका लागि सशक्तिकरण र संगठन परियोजना र बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत वार्षिक समीक्षा, सामाजिक लेखा परीक्षण तथा दीक्षान्त कार्यक्रम सम्पन्न भएको छ। लम्कीचुवा नगरपालिका 1 स्थित शान्ति होटलमा सम्पन्न कार्यक्रममा स्थानीय जनप्रतिनिधि, कर्मचारी, बाल सञ्जाल, किशोरी तथा महिला समूहका सदस्यहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा बाल कल्याण संघ टिकापुरकी कार्यक्रम व्यवस्थापक प्रमुख नयनतारा श्रेष्ठले आर्थिक वर्ष 2081-82 भित्र परियोजनाले सञ्चालन गरेका कार्यक्रमहरूको बारे विस्तृत जानकारी दिनुभएको थियो। त्यसैगरी लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला साईले बालबालिका र महिलाको सशक्तिकरणमा संघको प्रयास सराहनीय रहेको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले समुदायमा सकारात्मक प्रभाव पार्ने समेत बताउनु भएको थियो। कार्यक्रममा उत्कृष्ट काम गरेका 10वटा महिला समूहलाई सम्मान गरिनुका साथै सहभागीले संघको भूमिकाप्रति आभार समेत व्यक्त गरेका थिए।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। बाल कल्याण सङ्घ टिकापुर कैलाली रूपान्तरणका लागि सशक्तिकरण र सङ्गठन परियोजना र बाल समृद्धि साझेदारी परियोजनाको वार्षिक समीक्षा तथा सामाजिक लेखा परीक्षण र दीक्षान्त कार्यक्रमका अतिथिज्यू, वडा अध्यक्षज्यूहरू, स्वास्थ्य शाखा प्रमुखज्यू, हाम्रो इलाका प्रशासनबाट आउनुहुने प्रतिनिधिज्यू, सम्पूर्ण लम्कीचुवा नगरपालिकाका कर्मचारी साथीहरू, यहाँ पाल्नुहुने मेरा आदरणीय दिदीबहिनी दाजुभाइ, सम्पूर्णमा नमस्कार, जय नेपाल। सर्वप्रथम आज यो कार्यक्रममा अलिकति ढिलो पुग्यौँ हामी, किनकि यो अहिले आर्थिक हाम्रो यो बजेटको अन्तिम अन्तिम चरण भएका कारणले अलिक जिम्मेवारी बढी छ नगरपालिकामा। अनि अहिले पनि हामी उपप्रमुखज्यू र म अफिसबाट अनुगमन सहित हामी यहाँ आएको, किनकि धेरै कुराहरू भन्नुभन्दा पनि अब बाल कल्याण सङ्घ टिकापुरले जहिले पनि लम्कीचुवा नगरपालिकासँग सहकार्य गरेर काम गरेको परिस्थिति हामीले पाएका छौँ। मैले अघि भने तपाईँहरूले हलको कुरा उठाउनु भयो, धेरै सहयोग गर्नुभएको छ लम्कीचुवा नगरपालिकाका दिदीबहिनीहरूलाई, समूहलाई। हाम्रो जिम्मेवारी लम्कीचुवा नगरपालिकाको केही जिम्मेवारी तपाईँहरूले वहन गरेको भएका कारणले हाम्रो पनि कर्तव्य हो। लम्कीचुवा नगरपालिका मलाई लाग्छ सबैभन्दा राम्रो हल छ। बरु यो खर्च हुने बजेटबाट आदरणीय दिदीबहिनीहरूको समूहमा हेल्प गर्न पनि मिल्छ बचेको पैसा, होइन? हरेक कुरा सुविधा पनि छ त्यहाँ। यो मैले व्यवहारिक कुरा मात्रै जोडेँ, अहिले जानकारी गराइदिएको, केही अप्ठ्यारो मान्नु पर्दैन। अफिस खाली भएको समयमा बरु एक दिन अगाडि एक दिन पछाडि त्यहाँ प्याक छ कि छैन भनेर सोधेर तपाईँहरूले कार्यक्रम गर्दा हुन्छ। त्यो गर्दा दुईवटा चिज फाइदा हुन्छ। एउटा अफिसियल हामीहरू काम गर्न पाउँछौँ, तपाईँहरूले के के गर्नुभयो समय दिएर बस्न पाउँछौँ, सँगसँगै आफ्नो काम गर्न पाउँछौँ। दोस्रो कुरा अहिले उद्यमशीलताको शाखा र महिला शाखा भएका कारणले केही महिला दिदीबहिनीहरू त्यहाँ शाखामा गएर केही कुराहरू सोधेर नगरपालिकासँग जोडिन सक्नुहुन्छ। त्यसकारण मैले त्यो अनुरोध गरेँ। र मलाई लाग्छ आज समीक्षा र सामाजिक लेखा परीक्षण भन्नुभएको छ, सायद अघि नै पास भइसक्यो। र रूपान्तरका लागि र सशक्तिकरण सङ्गठन भन्नुभएको छ, बाल समृद्धि भन्नुभएको छ। यो सशक्तिकरणको बारेमा भन्ने हो भने अघि वक्ताले पनि भनिसक्नुभयो, महिला नै हुनुहुन्छ उहाँ, उहाँले भन्नुभयो यहाँ तिनवटा महिलाहरू हुनुहुन्छ, नगरपालिका हाल्नु भएको छ भनेर। अब सशक्तिकरणको कुराहरू त्यतैतिर मैले जोड्न चाहेँ। अहिले जति समूहको तपाईँहरूको गठन गर्नु भएको छ नि, कसैलाई लाग्ला कतै यो समूह भने सानो हो, यो समूह त्यत्तिकै दुःख गरिरहेको छु, पुँजी पनि कम छ, अनि के के कुरा सिक्ने कुरामा पनि त्यत्तिकै टाइम पास भइरहेछ, कसैले सोच्नु भएको छ भने है, मलाई लाग्छ त्यो कसैले सोच्नु भएको छैन, निरन्तर तपाईँहरू लागिराख्नु भएको छ, जुटिराख्नु भएको छ। आज यो मञ्चमा त्यत्तिकै हामी यो मञ्चमा पुगेको होइन, यिनी समूहमा हामी बसेका थियौँ। हिजो यस्तै संस्थाले नगरपालिकासँग सहकार्य गरेर हामीलाई एउटा सानो बाकस र एउटा सानो फाइल अनि पेन, अनि त्यति बेला याद छ म त्यसको अध्यक्ष थिएँ समूहको त्यति बेला, अहिलेको 18-19 वर्ष अगाडि अहिलेको। अनि त्यहाँ अध्यक्ष हुँदै गर्दा त्यहाँबाट यस्तै समूहहरू, सङ्घ संस्थाहरू त्यहाँबाट जोडिँदै, राजनीतिकमा जोडिँदै, हरेक क्षेत्रमा जोडिँदै जोडिँदै कहाँ पुग्यौँ हामी? अघि उहाँले भने जस्तो बोल्नदेखि डराउने, कुनै आर्थिक कारोबारमा पनि डराउने, आफ्नो क्षमता अगाडि ल्याउन नसक्ने विभिन्न विविध कारणहरू छन्। तर एकचोटि परिचय गर्दै गर्दा, दुई चारजनासँग बोल्दै गर्दा केही कुरा सिकिन्छ, केही कुरा सिकाइन्छ, अनि हिम्मतका साथ अगाडि आएर कुरा राख्न सक्नु नै ठुलो कुरा हो सर्वप्रथम। अरू काम भनेको विविध काम भनेको ती पछिका कुराहरू, पछिका पाटोहरू हुन्। आज हामी त्यत्तिकै मञ्चमा आउने भएनौँ, त्यत्तिकै अहिले निर्वाचनमा आएर आफ्नो पार्टीसँग लड्ने दम्म राख्यौँ, हामीलाई टिकट दिनुपर्छ। किन राख्यौँ? समूहका कारणले राख्यौँ। म त यति मात्रै होइन, सहकारीको समूहमा पनि बस्थेँ, किनभने आर्थिकमा हामी बलियो हुनुपर्छ। अब धनीले त अब ब्याङ्किङ कारोबार गर्नुहुन्छ, त्यहाँ पछाडि आफ्नो कार्यक्रमहरू र आफ्नो व्यवसायहरू अगाडि चलाउनुहुन्छ। तर आर्थिक स्थिति विपन्न भएको व्यक्ति अथवा ऐलानी जग्गा हुँदाहुँदै राख्न नपाउने, नम्बरी जग्गा छैन भनेपछि त्यो समस्या हुँदा त कहिले बच्चा बच्ची पढाउनु पर्ला, कहिले केही कारोबार गर्नु पर्ला, कहिले कुनै न कुनै व्यवसायमा हात हाल्नु पर्ला, होइन? केही न केही राम्रा कुरा, राम्रा पक्ष भनौँ, त्यसमा आर्थिक स्थिति मजबुत बनाउनका लागि त काहीँ न काहीँ त सपोर्ट त चाहिन्छ होला नि त। त्यो सपोर्टका लागि समूहहरू, त्यो सपोर्टका लागि ब्याङ्किङ कारोबार राम्रो हुनु, आर्थिक स्थिति आफूमा राम्रो हुनु, व्यक्तिको परिचय त्यहाँबाट झल्किन्छ। अहिले मैले समूहमा तपाईँहरूसँग बसेँ सानो सानो रकममा, त्यो कति बेला ठुलो हुन्छ तपाईँहरूलाई पनि थाहा हुन्न, हामीलाई थाहा हुँदैन। अहिले लाग्ने बेला 200, 500, 300, 1000 रुपियाँ भन्ने लाग्ने हो। त्यो पछि यति ठुलो कोष हुन्छ, त्यहाँबाट हामी बालबच्चा पढाउन सक्छौँ, हरेक कुरा हरेक क्षेत्रमा हामी लगानी गर्न सक्छौँ। तर हामीले तिर्न हुँदैन अथवा हामीले बस्न हुँदैन, यो कारोबार गर्नुहुन्न, मसँग अलिक धेरै पैसा छ त्यस्तो भन्नुहुन्न। सबैको दिन परिस्थिति एउटै रहँदै रहँदैन, किनकि समूहमा बस्दै गर्दा भोलि गएर तपाईँहरूले अरू केही पनि गर्नु भएन, तपाईँलाई अन्याय परेको कुरा त राख्न सक्नुहुन्छ, कम्तीमा आफ्नो साथीभाइलाई त सेयर गर्न सक्नुहुन्छ।
आज यो बाल कल्याण सङ्घको वार्षिक समीक्षा तथा दीक्षान्त कार्यक्रममा विशिष्ट अतिथिको रूपमा बोलाइदिनु भयो, उहाँहरूलाई मैले विशेष आभार पनि प्रकट गरेँ। र बाल कल्याण सङ्घ टिकापुरले हाम्रो लम्कीचुहा नगरपालिकासँग साझेदारी गरेर धेरै कामहरू गरेको छ, धेरै सेक्टरहरूमा सहकार्य गरेको छ। जस्तै कृषि शाखासँग पनि उहाँ सहकार्य गरेर एकदमै राम्रो काम गरिराख्नु भएको छ। अहिले यहाँ उपस्थित दिदीबहिनीहरूले आफैले उत्पादन गरेका तरकारीहरू हाट बजारमा गएर बेचेको देख्दा मलाई एकदमै खुसी लागेको छ। अस्ति म पनि गएको थिएँ एक दिन हाट बजार र उहाँहरूलाई आफ्नै बारीबाट ल्याएको तरकारीहरू हो भनेर भन्दा मलाई खुसी लागेको छ। 2-4 रुपियाँ आम्दानीका स्रोतहरू कसरी बढाउने भन्ने कुरा, महिलाहरूको सशक्तिकरणको कुराहरूदेखि लिएर महिलाहरूलाई स्वास्थ्यसँग, प्रजननसँग का कार्यक्रमहरूमा एकदमै हातेमालो गरेर हाम्रो लम्कीचुहा नगरपालिकासँग हिँडिराखेको अवस्था छ। यसको लागि एकदमै मैले धन्यवाद पनि दिन चाहन्छु। अब जुन पालिकाले गर्नुपर्ने काम हो उहाँहरूले नै गरिदिनु भएको छ। र यो दीक्षान्त समारोहमा आज जुन कार्यक्रमहरूमा जुन हामीले पुरस्कार पाउनुभएका हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, सम्मान पाउनु भएको छ, यो सम्मान सम्मानको रूपमा मात्रै नलिकन यसलाई एकदमै तपाईँहरूले यसलाई अनुसरण गरेर अझै प्रशंसकीय काम गरेर यसलाई एकदमै राख्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र यति मात्रै होइन, यो महिला सशक्तिकरण सँगसँगै आर्थिक क्रान्ति सँगसँगै अर्को कुरा यहाँ बालबालिकाहरूको जीवनस्तर, उहाँहरूको क्वालिटी अफ लाइफको जीवन, त्यसपछि गएर विद्यार्थीहरूको समस्याहरू समाधान गर्नको लागि विभिन्न वाडाहरूमा जुन बाल क्लबहरू गठन गरेको छ, लम्कीचुहा नगरपालिकामा नगर स्तरीय बाल क्लब गठन गरेको छ र उहाँहरूसँग यसको सहकार्य एकदम सराहनीय छ। जुन नेपाल सरकारले लिएको लक्ष्य 2030 सम्म बालमैत्री देश घोषणा गर्ने कुराहरू गरिराखेको छ, यसका इन्डिकेटरहरूमा मिलेर काम गर्न एकदमै तदारुकताको साथ लागेको छ, जुन अहिले हामी देखिराखेका छौँ। जस्तै बालविवाह न्यूनीकरण, बालविवाह मुक्त नगरपालिका घोषणा कसरी गर्ने भन्नेमा पनि हामी लागेका छौँ। त्यसै गरी बाल श्रम मुक्त नगरपालिका कसरी घोषणा गरिन्छ त्यसको बारेमा पनि यो बाल कल्याण सङ्घ टिकापुर एकदम तदारुकताको साथ लागेको छ। मैले उहाँहरूलाई पुनः धन्यवाद दिँदै यो कार्य दीक्षान्त समारोहमा पुरस्कार पाउनुभएका सम्पूर्णमा पुनः शुभकामना दिँदै र यो कार्यक्रम समापन।
थोरथोरै बोल्न सक्ने अवस्थाका धेरै अगाडि बढ्न सकेका छौँ र अगाडि बढ्न सक्नेवालाले पनि धेरै प्रगति गरेका छौँ। जो परिचय समेत दिन नसक्ने महिला दिदीबहिनीहरूले आज यो स्थानमा आएर वडादेखि लिएर प्रदेशसम्म धाएर आफ्ना आफ्ना बजेटहरू माग सम्बन्धी मात्र नभएर आफ्ना हक र अधिकारका लागि लड्न सक्ने क्षमता बाल कल्याण सङ्घले हामीलाई जुन ज्ञान प्राप्त गरेको छ त्यसमा बाल कल्याण सङ्घलाई धेरै धेरै धन्यवाद छ। र महिला दिदीबहिनीहरूले यसै गरी अगाडि बढ्नुपर्छ, लड्नुपर्छ, सम्पूर्ण ठाउँमा अग्रसर भएर हिँड्नुपर्छ भन्ने ज्ञान उहाँले सिकाइराख्नु भएको छ र त्यसको उदाहरण हाम्रो लम्कीचुवा नगरपालिकामा पनि छ। जस्तै हाम्रो लम्कीचुवा नगरपालिका 3वटा छोरीले हाँकेको जुन नगरपालिका भन्ने भनाइ छ, यसमा हाम्रो लम्कीचुवा नगरपालिका हामीले खुसी हुनुपर्छ, यसमा हामीले एकदम आभारी हुनुपर्छ। र यसै गरी अति विपन्न ठाउँमा जुन महिला दिदीबहिनीहरू गुज्रिएका छन् त्यो अवस्थालाई पनि यो लम्कीचुवा नगरपालिका जुन छोरीहरूले बनेको भनेर लम्कीचुवा नगरपालिकालाई विशेष भनिएको छ, त्यसमा उहाँहरूको पनि ध्यान आकर्षित जाऊ। जुन जुन ठाउँमा कुना काप्चाहरूमा दबिएर शोषित भएर बसेका महिला दिदीबहिनीहरूलाई छ, यसै गरी अगाडि ल्याएर अग्रसर गराएर उहाँहरूलाई कुन पाटोबाट हुन्छ, या जीविकोपार्जन पाटोबाट हुन्छ या जुनसुकै पाटोबाट हुन्छ, उहाँलाई अगाडि ल्याउन सफल हौँ। र यसमा हामीहरूको मूल समितिले पनि एकदम ध्यान आकर्षण गरेर अहिलेसम्म काम गरिरहेको छ, बालबालिका सम्बन्धी पनि गरिरहेको छ। हामीले आफ्नै लगानीमा पनि दुई तिनवटा केटाकेटीहरूलाई पढाइरहेका छौँ। व्यक्ति व्यक्तिले हाम्रो मूल समितिले 100-100 रुपियाँ उठाउने गरेको छ प्रत्येक महिनामा। त्यसमा पनि कसै अति विपन्न महिला दिदीबहिनीहरू छन् भने उसलाई सहयोग गर्ने गरेका छौँ र अति विपन्न बालबालिकाहरू छन् उनीहरूले पढ्न लेख्न पाउँदैनन् भने उनीहरूलाई पनि हामीले सहयोग गर्ने गरेका छौँ। यसमा मलाई सपोर्ट गर्ने मेरा मूल समितिका 150 जना साथीहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
समर्थन गऱ्यौँ र अब ती समस्याहरूलाई पूर्ण रूपमा न्यूनीकरण नभए तापनि केही हदसम्म न्यूनीकरण भएको हामी तपाईँ सबैले आकलन गरेका छौँ। यसरी नै आगामी दिनमा यी सबै समस्याहरूलाई समाधान गर्नका निम्ति तपाईँ हामी सबैको एकदमै उत्तिकै महत्त्व छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु र यी जटिल समस्याहरूलाई समाधानका निम्ति हाम्रो सरकारवाला पक्षले एकदमै सदैव हातेमालो गर्दै हामी समस्यालाई समाधान गर्नका लागि एकदमै तत्पर हुनेछौँ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र विशेष गरी हाम्रो यो बाल कल्याण सङ्घ चाहिँ सदैव नरहने कुरा पनि जानकारी गराउन चाहन्छु। र अब हाम्रो बाल कल्याण सङ्घको चाहिँ एक वर्ष मात्र समय अवधि रहेकोले र आगामी दिनमा चाहिँ हाम्रा युवा सञ्जाल बाल क्लब जुन चाहिँ हाम्रा अभिभावक हामी बालबालिका युवाले चाहिँ आफैले नै चलाउनु पर्ने हाम्रो समुदायमा भएका समस्यालाई न्यूनीकरण गर्नका लागि एकदमै हामीले सदैव सक्रिय रूपमा बढ्नुपर्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र जसरी नै आज यो समयसम्म हामी सबैले समर्थन गरेर सहयोग गरेर हाम्रा क्लब युवा सञ्जाल बालबालिकामा हुने समस्यालाई समाधान गर्नका लागि जसरी नै हामीले सहयोग गरेका छौँ त्यसरी नै तपाईँ अभिभावक सबैले सरकारवाला पक्षले यसरी नै सहयोग गर्नुहोला र हाम्रो बाल क्लबको बैठक युवा सञ्जालको बैठकमा चाहिँ एकदमै सरल र सहज तरिकाबाट हामी समस्या समाधान गर्न सक्नेछौँ भन्ने कुरा जानकारी गराउँदै पुनः पनि म बाल।